नमम ध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवले शोक गरेर सतीदेवीलाई बोकी हिँडेको देखेर यावत प्राणी शोकाकुल भए। इन्द्रादि देवताले पनि विष्णु कहाँ गएर यो कुरा बिन्ती गरे, हे भगवान, महादेवले सतीदेवीको मृत शरीर बोकेर बौला जस्तो भएर हिँडेका छन्। शङ्करले बोकेको हुनाले गलित या दुर्गन्ध केही भएकी छैनन्। जब तक सतीदेवीको शरीर गलित भएर झरी सक्दैन तबसम्म शिव बौला नै रहनेछन्। अत संसारको कार्य शिव नभए कसरी चल्ला? तसर्थ सतीदेवीको अङ्ग पतन गराउन हजुरले उपाय गर्नु पर्यो। यस्तो कुरा सुनेर विष्णु भन्नुहुन्छ, यो भलो कुरा भन्यौ, यसको उपाय गर्दछु। यो कुरा सुनेर देवता स्वर्गमा गए। देवता गएपछि विष्णुले आफ्नो मायाले झिँगा उत्पन्न गरे। त्यस झिँगाले सतीदेवीको शरीरमा औँसा पारी कुड्कै कुड्का भएर खस्ने तुल्यायो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ ब्रह्माले एक स्वयम्भू लिङ्ग उत्पत्ति गराए। पहिले नेपालमा पुग्दा गुह्य पतन भयो। नेपाल पीठ गुहेश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले लय त्यस पुण्यभूमिमा इन्द्रादि देवताई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनी देवताले सत्य त्रेता द्वापर कली चारै युगमा हामी देवताकै नाम दे प्रख्यात हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। कामरूपमा पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर माग भनिन्। यक्षगणले स्वर्ग मर्त पातलमा यक्षगण भनेर प्रख्यात हौँ भने। ईश्वरले तथास्तु भनेर वरदान दिइन्। कोशी पुग्दा शिरपतन भयो। काशी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा गन्धर्व गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वाक सिद्ध होस् भन्ने वरदान दिइन्। पौरबन्धमा पुगेपछि दाहिने कान पतन भयो। पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर देवगणलाई जित्न सके भनेर वरदान दिइन्। काश्मीर पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी धर्मा धारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस शान्त भूमिमा किन्नर गणले तपस्या गरे। भगवती प्रसन्न भएर तिम्रो वाच्या सिद्ध होस्, बाछा सिद्ध होस् भन्ने वरदान दिनुभयो। कन्नौजमा पुगेर शरीरको छाला पतन भयो। कान्याकुब्ज पीठ झङ्केश्वर देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सके भन्ने वरदान दिइन्। पुनगिरीमा पुनः सात देव्रे कान पतन भयो। पुनगिर पीठी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा अप्सरा आई तपस्या गरी ईश्वरी प्रसन्न भएर इन्द्रका अगाडि नाचगानमा कहिले नचुके भनी वरदान दिइन्। चामुण्डा चलमा पुग्दा नङ पतन भयो। चामुण्डा चल पीठ प्रकम्पनी देवी कालिका योगिनी इच्छा विकारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा नारद आई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिम्रो वाक्य सिद्धि होस् भन्ने वरदान दिइन्। अस्ताचलमा पुगेर दाहिने हात पतन भयो। अस्ताचल पीठ कार्तेश्वरी देवी एकाक्षी योगिनी निद्रा पतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस आनन्द भूमिमा राधिका गणाई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सदा कृष्ण तिमीहरूको दाहिने रहन् भन्ने वरदान दिइन्। एकावीरमा पुग्दा तिब्रे हात पतन भयो। एकावीर पीठ सिद्धेश्वर देवी सिद्धा योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस रत्न भूमिमा काल मसान आए तपस्या गरे। ईश्वरी प्रसन्न भएर मरेका जीवजातिलाई दाह गर्न सके भन्ने वरदान दिइन्। त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिवेश्वर पीठ महाकालेश्वरी देवी विकट दन्ता योगिनी त्रिवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस धर्मभूमिमा यमराजले तपस्या गरे। ईश्वरी प्रसन्न भएर ब्रह्माको सृष्टि संहार गर्न सके भन्ने वरदान दिइन्। कामारोष्टमा पुग्दा घाँटी पतन भयो। कामारोष्ट पीठ कामिनी देवी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस सिद्ध भूमिमा पृथ्वी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर सृष्टिको स्थान हौ भन्ने वरदान दिनुभयो। कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस पुण्यभूमिमा ब्रह्माजीले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सृष्टिकर्ता भए भन्ने वरदान दिइन्। भृगुमा गई माथिल्लो दाँत पतन भयो। भृगु पीठ मिताक्षी देवी ब्रह्मा दाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे त्यस कर्मभूमिमा धर्मदत्त राजाले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीलाई कसैले जित्न नसकुन् भन्ने वरदान दिइन्।
केदारमा पुग्न साथ देब्रे हात पतन भयो। केदार पीठ केदारेश्वर देवी चामुण्डा योगिनी कोटेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यसा तपोभूमिमा एकादश रुद्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको तेज बराबरी होस् भन्ने वरदान दिन। चन्द्रपुरमा पुग्ने बित्तिकै दाहिने नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्द्रेश्वर देवी प्रकाशेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यसा पुण्यभूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिमीहरूको आदि पत्ता ठिक रहेनछ भन्ने वरदान दिन। श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपाठ भद्रा योगिनी कमलेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यसो सिद्ध भूमिमा आई अष्ट वसुहरूले तपस्या गरे। ईश्वरीले इच्छा सिद्धि होस् भनेर वरदान दिन्। एकावीरमा पुगेपछि नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटेकेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यसो पुण्यभूमिमा अनेक रत्न चढाई नागहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भएर सप्त पातालको मालिक भयो भन्ने वरदान दिन्। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यसा कर्मभूमिमा कामधेनु आएर तपस्या गरिन्। ईश्वरी प्रसन्न भएर तिम्रो मलमूत्र पनि सदैव पवित्र मानिनेछ भन्ने वरदान दिन्। अनि मल्लवीमा गई दुवै पैताला पतन भए। मल्लवी पीठ महाकाली देवी करला योगिनी धूत पापेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा 12 सूर्य आई तपस्या गरी ईश्वरी प्रसन्न भएर 12 महिनाको अधिपति भए भन्ने वरदान दिन्। तब कुशलान्तमा पुग्दा शिरका रौँ पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूत घण्टाम योगिनी क्षीणेश्वर महादेव प्रतिभा शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 27 नक्षत्र आई कठोर तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिष शास्त्र तिम्रो अधीनमा रहनेछ भन्ने वरदान दिन्। देवी कोटमा पुग्दा देब्रे घुँडा पतन भयो। देवी कोटपीठ भद्राक्षी योगिनी मातेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यस मत्स्यभूमिमा गई मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनुष्यको कर्मफल तिम्रो अधीनमा रहोस् भन्ने वरदान दिन्। त्यहाँबाट गोकर्णमा पुग्दा देब्रे कान पतन भयो। गोकर्ण पीठ भय हरा देवी एकदन्ता योगिनी यज्ञेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा गई विषकुम्भादि योगले ठुलो तपस्या गरे। ईश्वरी प्रसन्न भएर ज्योतिषशास्त्रमा तिम्रो पनि प्रतिष्ठा रहला भन्ने वरदान दिन्। मातुलेश्वरमा पुग्दा दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कश्यप आदि ऋषि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वेदशास्त्र तिमीहरूका अधीनमा रहला भन्ने वरदान दिन्। फेरि अटहासमा गई तल्लो ओठ पतन भयो। अटहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतभूतेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा बागमती आदि गङ्गाहरूलाई तपस्या गरे। गङ्गाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मुक्ति दिन सके भन्ने वरदान दिन्। विश्वमा पुग्दा देब्रे स्तन पतन भयो। विश्वपीठ भुवनेश्वर देवी भवानी योगिनी कृष्ण वनेश्वर महादेव प्रति भए शिवशक्ति स्वरूपले रहे। त्यस लीला भूमिमा कृष्ण तपस्या गरे। ईश्वरी प्रसन्न भएर तिनै लोकका स्त्री जातिलाई मोहमा पार्न सके भन्ने वरदान दिन्। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार हस्त सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी अङ्गपतनम स्थान पीठोत्पत्ति वर्णनम नाम नवम अध्याय समाप्त। हरे नमः। उपनयतु मङ्गलं वा सकन जगन्मङ्गलालय श्रीमान दिनाकर किरण निबोधित नवनलिन जल निरीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशम क्षोभरहिता ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना निर्धना सदना सन्तु जीवन्तु सरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ वस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावतः करोमि यत् सकलं परस्मै नारायणेति समर्पये तत्। श्री।